पीडाहरू अँगालेर जिउनु पर्ने कस्तो सौभाग्य। सातै जुनीको कसम हाम्रो क्षणभरमै टुट्यो। मेरो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्ने, नचाहेरै पनि सम्बन्धलाई जोगाउनु पर्ने, रहरहरू मारेर खुसी हुनु पर्ने कस्तो सौभाग्य, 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 सौभाग्य।
ल के गर्नुभएको? मैले सिन्दुर लाउन लाग्दा किन समाउनु भएको मेरो हात?
आज मेरो प्यारी श्रीमतीलाई म आफ्नै हातले सिन्दुर लगाइदिन्छु, होइन र?
के हो, आज त खुब मस्किरहनु भएछ अनि रोमान्टिक मुडमा पनि देख्छु।
लक्ष्मी, तिमी छौ नै राम्री, अनि तिमीलाई देखेर म कहिले रोमान्टिक नभएको छु। बरु सुन न, म केही दिनको लागि बाहिर जाँदैछु। म बाहिर गएपछि बुवाको छोरीहरूको राम्रो ख्याल गर है।
तपाईँ पनि कति कामले बाहिर जानुहुन्छ क्या, अनि यतै बसेर काम गर्दा हुँदैन भने।
थेत लाटी, मिल्ने भए म जान्थेँ त, एकै हप्ताको काम त हो, काम सकेर म फर्किहाल्छु नि।
अब जानै पर्ने भए जानुहोस् न त, तर मलाई किन किन तपाईँलाई त्यति टाढा पठाउनु मनै लाग्दैन।
सधैँको लागि जाने हो र? जान्छु, काम सक्छु, फर्किहाल्छु। तिमी किन यसरी उदास बन्नुहुन्छ? हाँस हाँस, मलाई त्यसरी यो उदास पनि भएको मन पर्दैन। ल हाँस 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 प्लिज।
गएर फर्किहाल्छु भनेर जानुभएको होइन, तर तपाईँ त कहिले नआउने गरी जानुभयो। मेरो बारेमा अलिकति पनि सोच्नु भएन है। मेरो बारेमा नसोचे पनि कमसेकम छोरीहरूको बारेमा त सोच्नु पर्थ्यो। तपाईँ बिना म कति अधुरो हुन्छु, कति पनि सोच्नु भएन है। किन छोडेर जानुभयो मलाई, किन छोडेर जानुभयो? तपाईँ त विश्वासघाती हुनुहुँदो रहेछ, धोकेबाज हुनुहुँदो रहेछ। कहिले साथ छोड्दिनँ भनेर बाचा गर्नुभयो, तर आज किन छोडेर जानुभयो मलाई एक्लै? तपाईँ बिना यो उजाड जिन्दगी मैले के गर्नु? तपाईँ जहाँ जानुभयो मलाई पनि त्यही लगेको भए हुन्थ्यो नि बरु।
मामु, हजुर किन रुनु भएको? अनि बाबा कहाँ जानुभयो र?
कहीँ पनि होइन छोरी, बाबा भगवान्को घर जानुभयो भनेको होइन मैले।
भगवानको घरबाट बोलाउनु न त, कति समय लागिसक्यो बाबा नआएको। हाम्रो घर नराम्रो लागेर बाबा भगवानको घरमा बस्नु भएको हो र?
मम्मी, अघि तपाईँले के भन्नुभएको? तपाईँ पनि बाबासँग जानुभएको भए हाम्रो सहारा को हुन्थ्यो?
छोरी, तिम्रो स्कुलको लागि तयार हो, म टिफिन बनाइदिन्छु। जा।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दै गछु देखाऊ कसलाई।
धन्न ठुली छोरी बुझ्ने भएकी छे। सानी छोरीलाई तिम्रो बाबा भगवान्को घर जानुभयो भन्दैकी छु, भगवान्को घरबाट बोलाइदिनु न मम्मु भन्छन्। मैले कसरी बोलाउनु? तपाईँ त निष्ठुरी हुनुहुँदो रहेछ, साँच्चै नै निर्दयी हुनुहुँदो रहेछ।
ओहो, के अनिष्ट हुन लाग्यो? के अशुभ हुने सङ्केत त होइन यो?
बुवा, हाम्रो जीवनमा जति अनिष्ट हुनु भइसक्यो, अब योभन्दा धेरै अनिष्ट के नै हुन बाँकी छ र?
यसरी पूजा गर्दा गर्दै दियो निभ्नु त अशुभ हो नि बुहारी।
खोइ बुवा, सबै कुरा शुभै शुभ हुँदाखेरि त हाम्रो घरमा यस्तो आइलाग्यो। अब त मलाई शुभ अशुभको विश्वासै लाग्दैन। जुन दिन विधाताले मेरो सिन्दुर चुरा मेरो सौभाग्य सबै खोसिदियो नि, त्यो दिनदेखि मलाई शुभ अशुभ केही कुरामा विश्वास लाग्दैन बुवा, विश्वास लाग्दैन।
भयो बुहारी, यसरी घरिघरि एउटै कुरा सम्झिँदा तिमीलाई पनि पीडा हुन्छ, घरका अरूलाई पनि पीडा हुन्छ।
जीवनमा योभन्दा ठुलो पीडा अरू के नै होला र बुवा?
सम्हाल बुहारी आफूले आफूलाई। हामीले तिम्रो अनुहार हेरेर सम्हालिएका छौँ। तिमी नै विचलित भयो भनेदेखि हामी कसको सहारामा बाँच्ने?
सम्हाल बुहारी, आफूले आफूलाई। बुहारी, छोरीहरूलाई स्कुल जान ढिला हुन्छ, सब खाना बना।
हस् बुवा।
हुँदा खाँदाको काको छोरो गुमाउनु भएको छ। यो मनमा कति पीडा छ भने त मलाई मात्र थाहा छ। बुहारीको अगाडि आँसु लुकाउन खोज्छु, यसको मन नटुटोस् भनेर, तर के गर्नु, जति पीडा लुकाउन खोज्छु आँसु त झरिन्छ।
साँच्ची आज त मिराको बिहे हो, कस्तो देखियो होला मिरा बेहुली हुँदा।
हरि ओम आनो भद्राक्रतमो जन्तु विश्वतो तद्दासो अपरिता सौद्भिदः देवान स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न अरिष्टनेमिरावसन्ति पृथिवी शान्तिः विश्वे देवाः शान्तिः। ओम गणानां तक्रतिं वहामय प्रियाणां प्रतिं वहामय तमदासीकृतं एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्। मनोर्दुर्गा मातामो प्रतिष्ठतु नारायण। हरि ओम आनो भद्राक्रतवो जन्तु विश्वतो तद्दासो अपरिता सौद्भिदः देवान स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न अरिष्टनेमिरा वसन्ते पृथिवी शान्तिः विश्वे देवा शान्तिः। ल हजुर कन्या ल्याउनु पर्यो प्रभु।
जाऊ, मिरालाई लिएर आऊ।
सौभाग्य सौभाग्य सौभाग्य।
हेर्नुहोस्, तपाईँले उहाँलाई तनाव दिने काम नगर्नुहोस्। यदि उहाँले तनाव लिनुभयो भने उहाँको ज्यान जोखिममा हुनसक्छ। अब तपाईँले आमालाई सक्दो खुसी राख्ने प्रयास गर्नुहोस्। उहाँले तपाईँको धेरै चिन्ता गर्नुभएको छ। आमाले भनेको तपाईँले मान्नुभयो भने उहाँको मनमा सन्तोक हुनेछ। तपाईँ मसँग एकछिन बाहिर आउनुहोस्। सम्राटजी, आमाले हजुरको चिन्ता गरेको देख्दा डर लाग्यो। उहाँको प्रेसर 180/120 पुगिसकेको छ। यस्तो अवस्थामा सानो चिन्ताले पनि उहाँलाई हार्ट एट्याक आउने सम्भावना धेरै हुन्छ। अब म तपाईँको फ्यामिली डाक्टर हुँ, तपाईँको बारेमा मलाई सब कुरा थाहा छ। आमाको चाहना तपाईँको बिहे गरिदिने हो। उहाँले जसलाई वचन दिनुभएको छ त्यो वचन पुरा गर्न सक्दिनँ कि भन्ने चिन्ता छ उहाँलाई। अब आमाको जिन्दगी जोखिममा राखेर तपाईँ खुसी हुने कि आमाको खुसीमा तपाईँ खुसी हुने विचार गर्नुहोस्। अब आमाले यही कुरामा तनाव लिएर उहाँलाई गाह्रो भयो भने मलाई पहिला किन भनेनस् भनेर नभन्नुहोला। हस्, म अहिले लाग्छु। म फेरि पनि भन्छु, आमालाई सानो सानो कुरामा तनाव दिने काम नगर्नुहोला।
हस् डाक्टर साहब। आमा, के भयो तपाईँलाई एक्कासी?
बाबु, मलाई तेरो धेरै चिन्ता लाग्छ। किन मैले भने मान्दैनस्? तेरो चिन्ताले मलाई भित्र भित्र मुटु खाइरहन्छ।
किन आमा एउटै कुराको रट लगाएको लगाइ गर्नुभएको? मैले एकचोटि हुन्न भनेपछि त सक्यो त कुरा।
आमाको यस्तो अवस्था हुँदाखेरि पनि त आफ्नो जिद्दी छोड्दैनस् है भाइ। कति स्वार्थी भएको त, आफ्नो मात्रै खुसी हेर्छस् त। डाक्टरले के भन्नुभयो सुनिनस्?
बाबु, मैले जे भन्छु त्यही मान। अब मलाई धेरै तनाव नदे। एउटी आमाले सन्तानको कुभलो कहिले पनि चाहँदैन। मैले भनेको केटीसँग बिहे गर, मेरो वचन खेर जान नदे।
ल हजुर कर्म लिएर स्वयंवर गर्नु पर्यो। ल धुवाको माला 3 चोटि घुम्नु माला लगाइदिनु, दुलाले दुलालाई स्वयंवर गर्दै माला लगाइदिनुहोस्। अब दुलाले दुलाले औँठी लगाइदिनुहोस्। ल एक आपसमा टिको लगाइदिनुहोस्। ल फुल लिएर हात जोड्नुहोस्।
ओम गम गणपति गणन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती गुरुगणाधिपति गणन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो गुरुगणा गणेश चढाइनुहोस्। अब फेरि फुल लिएर हात जोड्नुहोस्। ओम मनोहर देवतामो प्रतिष्ठा दिलपज्योति नारायण बत्तीमा चढाइनुहोस्।
मैले बोलेपछि म पुरा गर्छु। अब हजुरको छोरी मेरो बुहारी बन्ने भइन्। यो कौशल्या देवीको वचन हो। हजुरलाई त थाहै छ कौशल्या देवीको वचन पुरा हुन्छ भनेर।
तपाईँले आज मेरो मनको ठुलो बोझ कम गरिदिनु भयो। आज मेरो मन हलुङ्गो बनाइदिनु भयो।
मिरा आजसम्म हजुरको छोरी थिइन्, अबदेखि मेरी बुहारी भइन्। हजुरले जुन माया र स्नेह दिएर हुर्काउनु भयो त्योभन्दा मैले धेरै खुसी दिनेछु। मिराको आँखामा आँसु आउन कहिले पनि दिन्न म।
एकचोटि सम्राट बाबुसँग कुरा गर्न पाए हुन्थ्यो।
मेरो छोरो मैले दिएको बोली र संस्कारमा हुर्केको हो। मैले दिएको वचन कहिले पनि काट्दैन। हजुर ढुक्क हुनुहोस्, मिरासँग बिहे गरेर सम्राट पनि खुसी हुन्छ।
म धन्य भएँ। बरु बिहे चाहिँ कसरी गर्ने हो, हाम्रो अवस्था हजुरलाई थाहा छँदैछ।
हजुरले केही चिन्ता नगर्नुहोस्, मात्र छोरी अन्माउने तयारी गर्नुहोस्, बाँकी सबै मैले सम्हाल्छु। पण्डितसँग साइज जुराएर म लिन आउँछु मेरो बुहारीलाई। हस् त, अहिले म जान्छु।
हजुर,
बा, म पनि बिहे गरेर गएपछि तिमी त एक्लै हुन्छौ त। मलाई पठाउन कति हतार परेको तिमीलाई।
छोरी ठुलो भएपछि अनुहारै पठाउन पाउँदा बल्ल बाबुआमाको मनमा शान्ति हुन्छ। छोरीलाई कन्यादान गर्न पाउनु त हरेक बाबुआमाको भाग्यको कुरो हो।
म त तिम्रो सहारा बन्छु, बिहे गरेर कहीँ जान्न भनेर अडान लिएर बसेको थिएँ। तर आज तिमीलाई नै हतार भयो होइन मलाई बिहे गरेर पठाउन। दिदीले बिहे गरेर गए पनि म तिम्रो छोरा बनेर बस्छु भनेर सोचेको थिएँ, तर छोरी छोरा जस्तो कहिले पनि नहुँदो रहेछ नि बा। बा, तिम्रै पिर लाग्छ मलाई। म पनि नभएपछि तिमीलाई गाह्रो साह्रो अप्ठ्यारोमा कसले हेर्छ?
कहिलेकाहीँ आइहाल्छस् नि।
म त बिहे गरेर गएपछि सँगै लगेर राख्छु तिमीलाई पनि।
ल ल, तेरो त्यो ठुलो घरमा मलाई अट्ने कोठा भेटिस् भने लग्लिस् नि त।
के भनेको बा, म अट्ने ठाउँमा तिमी अट्दैनौ? तिमीलाई छोडेर जाने भनेपछि अहिलेबाट नै मेरो मुटु भक्कानिन थालिसक्यो।
दादा, आज तपाईँको बिहे हो, किन उदास हुनुभएको? ह्याप्पी हुनु न।
जिन्दगीमा एकचोटि हुने हो विवाह, यस्तो स्याड भएर हुन्छ? ह्याप्पी हो। अनि पछि फोटो हेर्दाखेरि पनि त कस्तो उदास भएछु भन्ने हुन्छ। खुसी हो, खुसी हो भाइ, खुसी।
सुस्मिता, यो जीवन कति राम्रो छ है। तिम्रो मायाले होला मेरो जीवनमा हरियाली छाएको छ र जीवन यति राम्रो भएको छ।
मेरो हिरोलाई म सधैँ यसरी नै माया गरिरहनेछु, कहिले पनि एक्लै पार्दिनँ नि फेरि। तिम्रो खुसी नै मेरो खुसी हो।
मेरो साथ छोड्दा त छोड्दिनौ नि।
के भनेको सम्राट तिमीले यो? तिमीलाई छोड्नु पर्ने दिन आयो भने त म यो धरतीमै रहँदिनँ। जबसम्म मेरो मुटु चलिरहन्छ, धड्कन धड्किरहन्छ, तबसम्म तिम्रै साथमा रहन्छु।
तिम्रो र मेरो जीवनमा यदि कोही तेस्रो व्यक्ति आयो भने चाहिँ के गर्छौ?
पहिलो कुरा, तिमीलाई र मलाई छुटाउने शक्ति कसैमा पनि छैन। अनि दोस्रो कुरा, यदि कोही आयो भने पनि यो सुस्मिताले त्यसलाई त्यसै छोड्दिन। तर तिमी यस्तो कुरा किन गरिरहेछौ? अरूले छुटाउने छुटाउने भन्दा भन्दै तिमी टाढा हुन लागेको त होइन नि मसँग। कि तिम्रो जीवनमा अरू कोही आयो कि के हो?
के कुरा गरेकी सुस्मिता तिमीले? मेरो जीवनमा अर्को व्यक्ति आउने ठाउँ नै छैन। मेरो मन मुटु आत्मा आत्मामा मात्र तिमी छौ, मात्र तिमी।
I love you Samrat.
I love you too Susmita. म मेरो आमाको ज्यान जोखिममा राखेर आफू खुसी हुन सक्दिनँ। म त्यति स्वार्थी छैन सुस्मिता।
अनि हामीले खाएको बाचा र कसम चाहिँ के त्यसको कुनै महत्त्व छैन? के त्यो सबै झुटो थियो?
सबै कुरा बिर्सिदेऊ। तिमी तिम्रो जिन्दगी नयाँ तरिकाले बिताऊ, म मेरो जिन्दगी नयाँ तरिकाले बिताउँछु। आजसम्म हामी बिच जे जति भयो त्यो सबै कुरा एउटा सपना सम्झेर बिर्सिदेऊ।
सपना सम्झेर बिर्सिदेऊ रे? के भन्दैछौ सम्राट तिमी? के भन्न खोज्दैछौ सम्राट तिमी? यो सपना होइन, यता हेर, यो विपना हो। तिमी मेरो जिन्दगी हो सम्राट, तिमी मेरो सास हो, तिमी मेरो मुटु हो। म आफ्नो मुटु बिना एक पल पनि बाँच्न सक्दिनँ। माया प्रेम के हो? तिमीलाई देखेपछि मात्रै, तिमीसँग भेट भएपछि मात्रै महसुस गर्न पाएँ। तिम्रो आमाको खुसीको लागि म आफ्नो प्रेमको बलिदान दिन सक्दिनँ। यदि तिमी मेरो हुन सक्दैनौ भने म तिमीलाई पनि अरूको हुन दिन्न।
यस्तो कुरा नगर सुस्मिता, तिमीले थाहा पाइहाल्यौ म मेरो आमाको खुसीको लागि बिहे गर्दैछु भनेर। मेरो आमाको खुसीभन्दा ठुलो मेरो लागि अरू केही पनि छैन। यदि तिम्रो कारण मेरो आमाको खुसी टुट्यो भने नि म भन्दा नराम्रो कोही पनि हुँदैन, बुझ्यौ नि तिमीले? किनकि म मेरो आमाको खुसी टुटेको ठुलो ठुलो हेरेर बस्न सक्दिनँ, सक्दिनँ म।
मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई। मनका कुरा सुनाऊ कसलाई, रात दिन गल्दैछु देखाऊ कसलाई।
ल शुभ लग्न भयो, पोते लगाउँ दुलाका दुलाले। ओम हरि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुड ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय मङ्गलम। शुभ लग्न भयो। ल दुलाले दुलाले खुट्टा ढोकाउँ त हजुर, ल खुट्टा दिनुहोस् हजुरले। ल हाल्नु ताली हालौँ।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो मेरो भाग्य, पीडाहरू अँगालेर जिउनु पर्ने, कस्तो सौभाग्य।
दिदी के भयो?
मेरो पहिलो माया अधुरो भयो भाइ, मेरो पहिलो माया अधुरो भयो।
सम्राट, सम्राट के भयो दिदी? त्यसले के गर्यो तपाईँलाई?
सम्राटले अर्कै केटीसँग बिहे गर्दैछ।
सम्राटले अर्कै केटीसँग बिहे गर्दैछ अरे? त्यसले यस्तो गर्न कहाँ पाउँछ? यतिको वर्ष तँसँग के मायाको नाटक गरेको थियो त्यसले?
आफ्नो आमाको खुसीको लागि आमाले खोजेको केटीसँग बिहे गर्दैछ सम्राट।
दिदी, त्यो सम्राट गलत हो भन्ने मलाई पहिला नै लागेको थियो। आमाको खुसीको बहाना बनाएर तँलाई छोड्न लागेको हो। त्योसँग म अहिले नै गएर कुरा गर्छु।
भयो भाइ, अब कुरा गरेर केही फाइदा छैन। बिहेको सबै तयारी भइसक्यो। साथीको नाताले आइज भनेर निम्तासम्म पठाएको छ।
ओ my God, त्यसले निम्तासम्म दिइसक्यो, अब तँ चाहिँ के त्यसको बिहे हेर्न जान्छस्?
जान्छु, बिहे पनि हेर्छु, अनि म गएर धेरै कुरा गरेर पनि आउँछु।
के तैँले त्यो सम्राटले अर्कै केटीलाई सिन्दुर हालेको हेर्न सक्छस्?
ल पूर्णाहुतिको स्वाहा गरौँ त। ल ओम नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख समन तम नमामि हरिं परम। ल हजुर माइतीपछि सबै भित्र जाउँ त, यहाँ सिन्दुर हाल्ने बेला भयो, शुभ लग्न भयो। ओम गम गणपते नमः। उता अग्निलाई चढाउनु, अग्निदेवताभ्यो नमः। सप्तमात्रे षडमात्रे सप्तमात्रे षडमात्रे देव्यै नमः। आकाशतिर चढाउनुहोस्, पातालतिर चढाउनु, पृथ्वी धरती माता चढाउनु, आफ्नो घरका कुलयान कुलदेवता सबै सम्झिनुहोस्। ल तिनचोटि सिन्दुर हाल्ने हो तलबाट नटुटाइकन उता गएर।
नमस्कार। आजदेखि हामीले यहाँहरूमाझ टेली चलचित्र सौभाग्य लिएर आएका छौँ। आजको एपिसोड कस्तो लाग्यो यहाँहरूलाई? पहिलो भागले तपाईँहरूको मनमुटु छोयो कि छोएन? अब कथामा अझ हामी राम्रो राम्रो तरिकाले अगाडि बढाउने एकदमै प्रयास गर्छौँ होला। अनि सँगसँगै आज पहिलो भाग सौभाग्य आएको छ, सेयर गरेर सबैमाझ पुर्याउनु होला। सँगसँगै सोमबार बेलुका 7:25 सौभाग्य आउँछ भनेर सबैजनालाई जानकारी दिनुहोला। तपाईँहरूको साथ, सपोर्ट अनि माया र सँगसँगै आशीर्वाद पाउँछौँ भन्ने विश्वासका साथमै हामीले तपाईँहरूमाझ सौभाग्य लिएर आएका हौँ। पक्कै पनि सौभाग्य तपाईँहरूको मनमुटुमा बसेर धेरै समयसम्म तपाईँहरूसँगै जोडिन पाउनेछ भन्ने विश्वास लिएका छौँ। पहिलो भाग हेरिसकेपछि तपाईँको मनमा जे जस्तो विचारहरू आयो, अहिलेसम्म मैले निर्देशन गरेका, लेखन निर्देशन गरेका, होइन अभिनय गरेका टेली चलचित्रहरू के कस्ता लागिरहेका थिए, त्यसमा यो सौभाग्य कस्तो लाग्यो, यो सबै कुरा तपाईँहरूले जानकारी गराइदिनु होला। अब तपाईँहरूको निरन्तर माया पाउने आश सधैँ मनमुटुमा राखेरै हामी टेली चलचित्र झन् धेरै मेहनत गरेर लिएर आउँछौँ। पहिलो भागलाई पनि धेरै माया गर्नुहुनेछ, सँगसँगै आगामी दिनमा अझ धेरै साथ सपोर्ट दिनुहुन्छ भन्ने विश्वास लिएका छौँ। सौभाग्य टेली चलचित्रको बारेमा पनि सबैतिर जानकारी गराइदिनुहोस् है। ल, आजको लागि चाहिँ छुट्टिन्छु। अर्को हप्ता हामी यसै समय यानि कि 7:25 जाँदा सोमबार बेलुका आउँछौँ। आजको लागि चाहिँ बिदा हुन्छु। हस्त नमस्कार।
खुसी लेख्ने मसी पनि सकिएछ, कस्तो तिम्रो भाग्य, पीडाहरू अँगालेर जिउनु पर्ने। कस्तो तिम्रो सौभाग्य। सातै जुनीको कसम तिम्रो क्षणभरमै टुट्यो। तिम्रो हाँसो खुसी सबै दैवले खोस्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो तिम्रो सौभाग्य। मुटुभित्र चोटै चोट सहनु पर्यो, नचाहेर पनि अटुट नाता गाँस्नु पर्यो। यादै यादमा बाँच्नु पर्ने कस्तो तिम्रो सौभाग्य। सौभाग्य सौभाग्य, कस्तो तिम्रो सौभाग्य।